संगै www.capitallivnews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको साँझ 6 बजेको क्यापिटल न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म डिआर बनेरू। सुरु गरौँ आज दिनभरिका टप 15 न्युजहरू। सार्वजनिक सम्पत्ति हडप्ने प्रवृत्ति पार्टीभित्रै रहेको उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। सरकारले कम्युनिस्ट सर्वसत्ता लाग्न खोजेको काङ्ग्रेस सभापति देउवाको आरोप। टीकापुर घटना भएको आज 4 वर्ष पुरा। सामाजिक सद्भाव कायम गर्नका लागि आजबाट थरुहट थारुवान राष्ट्रिय सम्मेलन टीकापुरमा सुरु। सम्मेलनको उद्घाटनमा डाक्टर बाबुराम भट्टराई, पत्रकार किशोर नेपाल, लेखक युग पाठक विजय कर्ण, खगेन्द्र सङ्ग्रौलाद्वारा सम्बोधन। टीकापुर र टीकापुर आसपासमा शान्ति सुरक्षा व्यवस्था कडा। प्रदेश सरकार गठन भएको 2 वर्ष नपुग्दै भ्रष्टाचार र आर्थिक अनियमितता सम्बन्धी अख्तियारमा मुद्दाको चाप। गत आर्थिक वर्ष 2074-75 र 75-76 गरी प्रदेश सरकारका विभिन्न मन्त्रालयसँग सम्बन्धित 567 उजुरी। सुदुरपश्चिमको कला र संस्कृति र भाषालाई संरक्षण एवं प्रवद्र्धन गर्न सुदुरपश्चिमका विभिन्न ठाउँमा गौरा महोत्सव सुरु। हाम्रो संस्कृति हाम्रो पहिचानको आयोजनामा धनगढीमा पनि आजदेखि गौरा महोत्सव सुरु। जिल्ला प्रशासन कार्यालय डोटीले गैर सैनिक व्यक्तिलाई सैनिकले लगाउने खालका पोसाक लगाउनमा निषेध, खरिद गरेका पोसाक फिर्ता गर्न व्यवसायीलाई समेत प्रशासनको आग्रह। चर्चित कलाकारहरूले प्रहरी हिरासतमा रहेका पत्रकार रवि लामिछाने पक्राउ प्रकरणमा निष्पक्ष र स्वतन्त्र छानबिनको माग। पत्रकार रवि लामिछानेको रिहाईको माग गर्दै विभिन्न ठाउँमा प्रदर्शन। बाजुरामा 21 वर्षीय बसन्ती नेपालीको उपचारका क्रममा मृत्यु, डाक्टरको लापरवाहीका कारण सुत्केरीको मृत्यु भएको आफन्तको आरोप। बाजुराको मातड्डीमा रहेको कबड हलको निर्माण कार्य अलपत्र, सम्झौता अनुसार असार 15 गते निर्माण सम्पन्न गर्नुपर्नेमा पूर्वाधार विकास कार्यक्रमको झन्डै 43 लाख बजेट खर्च हुन सकेन। बलात्कारका घटना दिन प्रतिदिन बढ्दै, ओखलढुङ्गामा बलात्कार प्रयासको आरोपमा वडा सचिव विरुद्ध मुद्दा दर्ता। देशको मध्य तथा पश्चिम भूभागका थोरै स्थान भारी वर्षा र पूर्वी तराईका जिल्लामा हावाहुरीको सम्भावना। मध्य पश्चिम र पूर्वी तराईका जिल्लामा यात्रा गर्दा सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। आइसिसी युनाइटेड 19 एसिया कपका लागि नेपाली टिम श्रीलङ्का प्रस्थान। महिला साफ युनाइटेड 15 च्याम्पियनसिपका लागि 42 खेलाडीलाई प्रशिक्षण। सुदुरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा साँझ 6 बजेको क्यापिटल न्युज यति नै। भोलि हामी फेरि यही समयमा दिनभरिका खबरहरू लिएर आउने नै छौँ। ताजा खबरका लागि www.capitallivnews.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।